शुशेली बहुउद्देश्य बहुमुखी सहकारी संस्थाले राजापुर नपाटिन बर्दिया 17औं वार्षिक साधारण सभा मिति 2081 10 महिना 25 गते, स्थान नेपाल रेडक्रस कार्यालय धोबिनपुर समुद्घाटन भएको जानकारी गराउँछु। धन्यवाद।
राजापुर नगरपालिका वडा नम्बर 8 धोबिनीपुरमा रहेको शुशेली बहुमुखी सहकारी संस्थाले आफ्नो वार्षिक साधारण सभा सम्पन्न गरेको छ। टीकाराम रेग्मीको सभापतित्वमा सञ्चालन भएको कार्यक्रमको प्रमुख अतिथि नगर उपप्रमुख मनकला चौधरी हुनुहुन्थ्यो भने विशिष्ट अतिथिहरूमा वडा नम्बर 6 का अध्यक्ष असराज न्यौपाने र वडा नम्बर 8 का निवर्तमान अध्यक्ष चिन्तामणि आचार्य हुनुहुन्थ्यो। प्रमुख अतिथिको आसनबाट बोल्दै उपप्रमुख मनकला चौधरीले सहकारीले राजापुरका सहकारीसँगै मर्जर गरेर अगाडि बढ्नुपर्ने बताउनुभयो।
भने धेरै सहकारीको कृषि सहकारी अन्तर्गत छन्, धेरै सहकारीहरू बहुउद्देश्यसँग जोडिएका छन् भने आफ्ना आफ्ना उद्देश्य बोकेका सहकारीहरू पक्कै पनि आफ्नो उद्देश्यमा लक्ष्यमा टेकेर फोकस गरेर कार्यक्रम अगाडि बढाउँछ भन्ने कुरा म विश्वस्त छु। यद्यपि यो साधारण सभामा विषयवस्तु मर्जको कुरा आइराखेको छ। यद्यपि यो भन्दा अगाडि मर्ज गर्ने सवालमा हामीले धेरै सहकारीहरूलाई रोक्यौँ। राजापुरको पुँजी राजापुरमै रहोस्, राजापुरको सम्पत्ति राजापुरमै केन्द्रित भएर राजापुरकै जनसमुदायले सेवा सुविधा लियोस् भन्ने कुरा हामी चाहन्थ्यौँ। तर फेरि पनि कुनै सहकारी त्यस्तो भइदियो भन्दा भन्दै कन्भेन्स गर्दा गर्दै पनि नमानेर बाहिर अरू पालिकाको सहकारीसँग, अरू पालिकामा एटेच भएको सहकारीसँग मर्ज गरियो। फलस्वरूप धेरै सहकारीहरू मैले दुःख पाइराखेको अवस्था देखेँ।
यसैगरी विशिष्ट अतिथि अजराज न्यौपानेले राजापुर नगरपालिकामा कक्षा 12 सम्म शिक्षा निशुल्क भए पनि आम अभिभावकलाई अरू विविध खर्चका लागि ऋण सापट गर्न सहकारीले सहयोग गरेको बताउनुभयो।
गरेको ऋण आफै लग्छौँ र हामीले ब्याज तिर्छौँ र त्यो आफ्नै पुँजी बन्छ, मूल पुँजी बन्छ र त्यसरी समस्याको समाधान गर्न सक्छ। भले अहिले हामीले राजापुर नगरपालिकामा यहाँले बुझिराख्नु भएको छ, राजापुर नगरपालिकाले शिक्षा क्षेत्रमा 0 देखि 12 क्लाससम्म पुरै निशुल्क गरेको छ, कुनै पनि शुल्क तिर्न पर्दैन। र यहाँहरूका छोराछोरीहरू राजापुर नगरपालिकाका सम्पूर्ण बालबालिकाहरूको शिक्षाको जिम्मा राजापुर नगरपालिकाले लिएको छ। तर पनि अन्य कुराहरू, अन्य सामान्य समस्याहरू समाधान गर्नको निम्ति पनि यो सहकारीले महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। त्यसकारण पनि हामीले के बुझ्न सक्छौँ भने सहकारीको भूमिका एकदमै राम्रो छ।
सुशेलीलाई म यहाँहरूमा केही कुराहरू, मेरो भोगाईहरू म यहाँ पस्किन गएँ, समय अलिकति लाग्ला किनकि 3 वर्षको यात्रा मैले यहाँ बताउनु पर्ने अलिकति आवश्यकता महसुस गरेँ। म अध्यक्ष बनिरहँदा त्यस पूर्व चाहिँ म यस संस्थाको सञ्चालक समितिको सचिव थिएँ। त्यो सञ्चालक समितिको सचिव पूर्व एउटा टिमभन्दा अगाडि म जब यो सुसेलीमा प्रवेश गरेँ, करिब 12 वर्ष पहिलाको कुरा, 2070 साल, अब 12 वर्ष पुग्न लाग्यो। 70 सालमा म प्रवेश गर्दाखेरि चाहिँ जुन दिन मैले प्रवेश गरेको छु त्यो दिन नै मैले यो दुध क्षेत्रलाई रोजे हो। यो 11 गाविसमा, तत्कालीन एउटा 11 गाविसमा दुधको काम गर्ने एउटै संस्था थियो। दुध 2064 सालमा स्थापना कालदेखि नै दुधमा सहभागी भएको संस्था सुसेली मात्रै।
पहिलो सत्रको समापन पश्चात दोस्रो सत्रले टीकाराम रेग्मीलाई अध्यक्ष, कृष्णचन्द्र चौलागाईलाई उपाध्यक्ष, पदम ऋषि चौलागाईलाई सचिव र सिर्जना अधिकारीलाई कोषाध्यक्ष चयन गरेको छ।